ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको बुधबार औपचारिक कार्यक्रमका बीच घोषणा गरिएको छ। पूर्व सचिव अनुप कुमार उपाध्याय अध्यक्ष रहेको पार्टीले बुधबार राष्ट्रिय सभागृहमा घोषणापत्र सार्वजनिक गरेको हो। यद्यपि निर्वाचन आयोगमा दल दर्ता भइसकेको पार्टीको चुनाव चिन्ह बलेको चिम रहेको छ। घोषणा सभामा ऊर्जा मन्त्री घिसिङ सहित पार्टीका नेता कार्यकर्तादेखि पूर्व मन्त्री सुमना श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। पार्टी घोषणा कार्यक्रमका बीच पार्टीले घोषणापत्र सार्वजनिक गर्दै संविधान संशोधनका लागि 7 बुँदे एजेन्डा अघि सारेको छ। 2082 सालको जेनजी विद्रोहको जगमा स्थापना भएको दावी गर्ने उज्यालो नेपाल पार्टीले विद्यमान राजनीतिक अस्थिरता अन्त्य गर्न शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आमूल परिवर्तनको प्रस्ताव गर्दै आफ्नो प्राथमिक लक्ष्य सुशासन, समृद्धि र सामाजिक न्याय रहेको स्पष्ट पारेको छ। पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा हालको शासकीय व्यवस्थाबाट बलियो र स्थिर सरकार निर्माण गर्न असम्भव प्राय रहेको निष्कर्ष निकाल्दै संविधानका केही महत्त्वपूर्ण धाराहरू संशोधन गर्नुपर्ने औल्याएको छ। उज्यालो नेपाल पार्टीले प्रस्ताव गरेका 7 बुँदे संशोधन एजेन्डामा समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी निर्वाचन प्रणालीमा सुधार गर्ने र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डल रहने व्यवस्था गर्ने उल्लेख छ। साथै प्रदेशमा सांसद रहने व्यवस्था हटाई स्थानीय तहका प्रमुख र उपप्रमुखको प्रतिनिधित्व हुने प्रदेश परिषद बनाउनु पर्ने र सोही परिषदले ऐन पारित गर्ने लगायतका प्रस्ताव पार्टीले अघि सारेको छ। यस्तै उक्त पार्टीले 5 तहको पार्टी संरचना बनाउने बताएको छ, जसअनुसार प्रदेश, जिल्ला, स्थानीय तह र वडा तहमा आधारित संरचना हुनेछ।
देशको जनसङ्ख्या, भूगोल, पहिचान, सामर्थ्य र आर्थिक सम्भावना समेतलाई मध्यनजर गर्दै प्रदेश र स्थानीय तहको संरचना र सङ्ख्या आवश्यक परेमा पुनरावलोकन गर्न सकिन्छ।
घोषणा सभालाई सम्बोधन गर्दै मन्त्री घिसिङले आगामी 21 फागुनपछि कस्तो सरकार बन्छ प्रश्न र चासो आम नागरिकमा रहेको उल्लेख गर्दै नयाँ विकल्पको रूपमा उज्यालो नेपाल पार्टीको स्थापना भएको बताए। अब आफूलाई देशकै नेतृत्व गर्नुपर्छ कि भन्ने लागिरहेको उनको भनाइ छ। अघिल्लो सरकारसँगको झगडाकै उपहार स्वरूप अन्तरिम सरकारमा मन्त्री पद पाएको भन्दै त्यसलाई अवसरकै रूपमा बुझेको उनको भनाइ छ। उनले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सके मात्र मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउन सकिने बताए।
नेपालको समृद्धिको आधार भनेको सुशासन हो। भ्रष्टाचार मुक्त देश बन्नु नै नेपालको समृद्धिको प्रमुख आधार हो। यो ल्याउनलाई जेनजी आन्दोलनले उठाएका विषय सबभन्दा पहिलो विषय नै भ्रष्टाचार मुक्त देशको एजेन्डा थियो।
मन्त्री घिसिङले परिवर्तनको नेतृत्व नयाँ पुस्ताका सक्षम व्यक्ति, संस्था र संगठित जनसमुदायले गर्न आवश्यक रहेको बताउँदै उनले आम नागरिकको इच्छा र आकांक्षाका आधारमा वैकल्पिक शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिए। राजनीतिमा सही, सक्षम र इमान्दार व्यक्तिहरू प्रवेश गर्नुपर्ने उनको भनाइ छ। केन्द्रीय सदस्य रहेकी अभिनेत्री तथा सञ्चारकर्मी रिमा विश्वकर्माले केपी ओली जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री नचाहिने बताइन्। आज देशले जवाबदेही नेतृत्व खोजिरहेको बताउँदै उनले देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब नचाहिने बताएकी हुन्। साथै आफू राजनीतिमा आउँछु, देशलाई माया गर्छु र जिम्मेवारी लिन्छु भन्दा जीवनभरिलाई पुग्ने गाली खाइरहेको पनि उनले बताइन्। 18 घण्टे लोड सेडिङलाई कुलमानले हटाएदेखि नै कुलमान घिसिङलाई नेता मानेको उनको भनाइ छ।
यो देशमा सरकारमा बसेर कसैको नेतृत्वले मेरो दैनिकीमा, मेरो जीवनशैलीमा प्रत्यक्ष प्रभाव पारेको थियो, असर गरेको थियो भने त्यो लोड सेडिङको निर्णय थियो। मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा मानेको।
पूर्व मन्त्री सुमना श्रेष्ठले मुलुकलाई निकास दिन वैकल्पिक राजनीतिक शक्तिहरूका बीच एकता अपरिहार्य रहेको बताइन्। रासपा छोडेर हाल स्वतन्त्र रहँदै आएकी उनले जेनजी विद्रोह मार्फत अपदस्थ भएका पुराना राजनीतिक दलका नेताहरूलाई कुर्सीमा फर्कन नदिन वैकल्पिक शक्तिहरूका बीच आपसी सहकार्य आवश्यक रहेको बताएकी हुन्। आफू हाल वैकल्पिक शक्तिहरूलाई एकतामा ल्याउने कार्यमा व्यस्त रहेको उनको भनाइ छ।
यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ, सुमना एकतामा छ।
कार्यक्रममा उपस्थित अन्य नेताहरूले पनि अब देशमा नयाँ वैकल्पिक शक्तिहरू अघि आउनुपर्नेमा जोड दिएका छन्। उनीहरूले आगामी निर्वाचन मार्फत जनताले असल र सफल व्यक्तिलाई चुन्नुपर्नेमा जोड दिए। यस्तै देशको नेतृत्वमा युवाको सहभागितालाई पनि उनीहरूले अघि सारेका छन्।